राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले विशेष पत्रकार सम्मेलन गर्ने भएका छन्। किन उनले रवि लामिछानेले पत्रकार सम्मेलन गर्दैछन् त जान्नका लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज रवि लामिछानेले पत्रकार सम्मेलन मार्फत एउटा यस्तो रहस्यको खुलासा गर्ने भएका छन्, त्यो जान्नका लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उनको के हो त यो खास दुखद खबर हो अथवा सुखद खबर हो, सबैको कौतूहलताको विषय बनेको छ। रवि लामिछानेले पत्रकार सम्मेलन गर्ने भनेसँगै सबैको मनमा कौतूहलता जागेको छ। तपाईले जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानललाई लाइक गर्नुहोला। कमेन्ट बक्समा रबि लामिछाने भनेर लेख्न चाहिँ नछुटाउनुहोला। आउनुहोस् यस विषयबारे थोरै चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज विशेष पत्रकार सम्मेलन गर्नुभएका छन्। सरकारबारे संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले निर्णय गरे लगत्तै पार्टी कार्यालयबाट विशेष पत्रकार सम्मेलन गर्ने सभापति रवि लामिछानेले जानकारी दिएका हुन्। पार्टीको बैठकले आज ठोस निर्णय लिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यस लगत्तै पार्टी कार्यालयबाट आज म विशेष पत्रकार सम्मेलन गर्दैछु, उनले भनेका छन्। म चाहन्छु सिङ्गो देश र विदेशमा रहनुहुने सबैले आजको पत्रकार सम्मेलन हेरुन्, सुनुन्। मैले सीधा कुरा नगरेको धेरै भएको छ भनेर रवि लामिछानेले आफ्नो आधिकारिक फेसबुक पोस्ट अथवा फेसबुक पेज मार्फत उनले स्ट्याटस पोस्ट गरेका छन्। उनले भनेका छन्, पार्टीको बैठक आज ठोस निर्णय लिन्छ र आज सबैजनाले मेरो यो जुन पत्रकार सम्मेलन छ त्यो सबैजनाले हेरुन् र मैले सिधा कुरा नगरेको धेरै दिन भएको छ भनेर उनले एउटा स्ट्याटस लेखेका छन्। सबैलाई आफ्नो पत्रकार सम्मेलन हेर्नको लागि उनले आग्रह गरेका छन्। के हुँदैछ त आजको विशेष पत्रकार सम्मेलन मार्फत उनले के घोषणा गर्नेछन्, तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्नुहोला। रवि लामिछानेको सपोर्टर हुनुहुन्छ भने रवि लामिछाने भनेर कमेन्ट बक्समा लेख्नुहोला। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। यस्तै यस्तै ताजा खबर सबैभन्दा छिटो हेर्नको लागि अनि भिडियोलाई लाइक गर्न नछुटाउनुहोला।